टिआइटिबी इन्टरभ्यूमा टप 10 क्वेसन्स मैले लिएर आइसक्यो हो, जो प्रायः जसो सबै इन्टरभ्यूमा चाहिँ सोध्ने रहेछ। हेलो गाइज, म जापानबाट बोलिरहेको भर्जेस शर्मा ब्लग। सो होइन, यो इम्पोर्टेन्ट क्वेसन्स मैले लिएर आइसकेको हो। सो सबै इन्टरभ्यूमा चाहिँ प्रायः जसो कहाँबाट सुरु गर्छ, के क्वेसन सुरुबाट के क्वेसनबाट सुरु हुन्छ र के भन्छ भनेर यो क्वेसन सबै प्रायः सबैमा सोध्ने रहेछ होइन। सो लास्टसम्म हेर्नु होला अनि के कस्तो क्वेसन रहेछ होइन, यो क्वेसन चाहिँ प्रिपेयर गरेर अनि जानु होला है। So let's do it. Guys, मैले 10वटा क्वेसन्स मैले लिएर आइसकेको छु। सो 10वटा क्वेसन अब रेन्चु गरौँ, प्रिपेयर गरौँ, के के सोध्छन् के के भन्छन् म चाहिँ तपाईँले अब नोट गरेर आएको हो, त्यो नोटमा तपाईँले अहिले भन्नेछु है। So let's do it. सुरुमा चाहिँ तपाईँको नामबाट सुरु गर्छु। नाम एउटा क्वेसन्स भएन है, नाम एज अ सोध्ने मात्रै हो। जस्ट तीन तरिकाले नाम पनि सोध्छन्। कसरी भनेपछि ओ नमायो वा नान्देसका, नमायो ओनेगाइसिमासु, सेखाइस्ते कुदासाई यसरी भन्छ के। आनाता वा जीवन नो सेखाइस्ते कुदासाई, यानि तिमी आफ्नो बारेमा सबै भन। अब नाम सोध्यो भने नाम भनिदिने, जीवन सेखाइ भनेपछि सबै टोटलमा भन्ने, भनेको नाम पनि, एज, तिमी आफ्नो सुकी मनपर्ने गेम, केही चिज, सङ अनि म्युजिक केही मनपर्छ त्यो, अनि फ्यामिलीमा कतिजना हो त्यो है। सो कसै कसैलाई सेखाइ भन्छन्, कसैलाई नाम पनि भन्छन्। त्यो मैले तपाईँलाई कन्फ्युज नहोस् भनेर होइन, मैले चाहिँ सबै भनिदिएको, होलमै भनेको है। अब एक नम्बरमा क्वेसन के छ भनेपछि निहोन इकिताई रिउ वा नान देशका, तपाईँ चाहिँ जापान जाने चाहनुहुन्छ, त्यसको रिजन चाहिँ के हो, किन तपाईँ जापान जान चाहनुहुन्छ है। यो चाहिँ एक नम्बरको क्वेसन आयो। दुई नम्बरमा छ खाजोको वा नानिन देशका, तिम्रो फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ। अब प्रायः जसो मान्छेले जापानमा 3जना 4जना भन्छन्, 3जना 4जना राम्रो हुन्छ, 4जना भन्दा 5 6जना 7जना छ भनेपछि जापानको यताको कम्पनीहरूले नराम्रो मानिरहेको हुन्छन्, नराम्रो सोच्छन्, थिङ्किङ हुन्छ। सो 3जना भन्दा राम्रो नभए 4जना भनेपछि राम्रो है। अब 3 नम्बरको प्रश्न छ भनेपछि निहोन दे दोन्ना सिगोतो सिताई देशका, दोनो सिगोतो सिमासका, दुई तरिकाले क्वेसन सोध्ने रहेछन् होइन। सो मैले कन्फ्युजन नहोस् भनेर यो पनि भने। अनि अर्को चौथो नम्बर क्वेसन हुन्छ निहोङ्गो वा दोनो गोराई खाकारिमासका, दोनो गोराई देखिमासका, दुइटै तरिकाले सोध्छन्, खाकारिमास पनि भन्छ, देखिमास पनि भन्छ है। सो अब 5 नम्बर क्वेसन आउँछ नाजे अनाता हो एराबुबे कि देमा दे देशका भनेपछि नाजे वा अनाता हो एराबुबे कि देशका भनेपछि यसको मतलब आयो किन तपाईँ छान्नुहुन्छ जापाने। अनि यसमा सुरुको क्वेसन नाजे पनि भन्छ, दौस्ते पनि भन्छ, नान्दे पनि भन्छ। यो चाहिँ लेभल अप अनुसार होइन, जतिखेर पनि जुन कुरा यो तिनवटा कुरा पऱ्यो होइन, तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ क्वेसन्स। नाजे पनि भन्न सक्छ, दौस्ते कि अनि नान्दे पनि। सो यो चाहिँ कुरा बुझ्नु होला, यो तिनटैको मिनिङ एउटै हुन्छ, किन है, वाइ है। सो चाहिँ आफू चाहिँ नोट गरेर राख्ने होला, पछि काम लाग्छ। अनि अर्को 6 नम्बरमा क्वेसन आउँछ इमामादे गाइको इकुनी इत्ताकोतो गा आरिमासका, यानि अहिलेसम्म तपाईँ चाहिँ विदेश जानुभएको छ कि नै। अब जानुभएको छ भने हाई भन्दिनँ, जानुभएको छैन भने इए यसरी भनिदिने है। अनि यसको 7 नम्बरमा क्वेसन आउँछ बुरेस्यानो नाखादे वा हतराकेमासका, यानि कि तपाईँले कुनै किसिमको दबाब दिएकन तपाईँ काम गर्न सक्नुहुन्छ। अब यसको मतलब यो जबरजस्ती भन्छ भने होइन, जापानमा त्यस्तो हुँदैन। जापानमा यस्तो हुन्छ, तल लेभलदेखि माथि लेभलको पनि काम हुन्छ, जुनमा होइन तपाईँले चाहिँ सबै काम गर्नुहुन्छ, तल सानो पनि काम ठुलो पनि काम। सो यो चाहिँ राम्रै कुरा हो। अनि कसै कसैले होइन म गर्दिनँ, मलाई यो भनेछ मात्र म यो मात्रै गर्छु होइन, त्यस्तोमा चाहिँ हुँदैन जापानमा। जापानमा तपाईँले चाहिँ तलदेखि माथिसम्म गर्नुपर्छ, त्यही भएर यो चाहिँ क्वेसन सोधेको छ है। अनि अर्को चाहिँ 8 नम्बर क्वेसन हुन्छ आनातानो चौसी वा नान देशका, तिम्रो चौसी कस्तो छ तिम्रो। अनि अर्को यसमा के भन्छ त्यो आनातानो चौसी वा दौ देशका, नान पनि भन्छ दौ पनि भन्छ है। अनि ती आनातानो खारादा वा दाउ देशका, यानि कि बडी कस्तो छ यो पनि भन्छ। जस्तै भन्छ नि किनकि देशका भन्छ नि सन्चै छौ, त्यसमै आउँछ। सन्चै छौ भनेपछि आज नर्मल भनिदिन्छ, तर यो चाहिँ अलि शरीरको कुरा आयो। हेल्दी छौ तिमी, तिम्रो शरीर हेल्दी छ त्यो भन्न खोजेको कि यसमा है। अनि 9 नम्बरमा क्वेसन आउँछ आनातानो नान स्यो वा नान देशका, यानि कि तपाईँको कमजोरी के हो। तपाईँको कमजोरी भनेपछि अब त आफ्नो कमजोरी भनिदिनु, मलाई चाहिँ डर लाग्छ बत्ती जस्तै कि भन्छ नि इक्जाम्पलमा बत्ती निभाएर मान्छे कसैलाई सोध्दैन होइन, त्यस्तोमा पनि मेरो कमजोरी यो हो त्यो पनि भन्छन्। यता चाहिँ क्वेसनहरू प्रायः जसो यो सोधिरहन्छ, तिम्रो कमजोरी के हो, मान्छे धेरै साउन्डले नराम्रो लाग्छन्, कमजोरी मान्छे डराउँछ होइन, त्यस्तो पनि हुन्छ। जो आफ्नो कमजोरी छ त्यो चाहिँ भनिदिने कुरा है।
अनि 10 नम्बरमा चाहिँ के हो भनेपछि निहोन्दे नानी हो ताइसै सिताई देशका, यानि कि जापान गएर के हासिल गर्न चाहनुहुन्छ, यो पनि एउटा यो भनेको अलिक भास्टमै सोध्छन् है। अनि तपाईँको यस्तो तरिकाले पनि सोध्छन् भनेपछि निहोन्दे कित्ते करा नानीगा होसी देशका होसी सिताई देशका, यसरी पनि भन्छन्। अनि अर्को आउँछ निहोन्दे किते करा नानीगा सिताई देशका गर्न चाहनुहुन्छ त्यहाँ गएर, त्यसो पनि भन्छ। यो तिनवटा तरिकाले होइन तपाईँले चाहिँ क्वेसन सोध्नुहुन्छ। त्यो चाहिँ मैले चाहिँ कन्फ्युजन नहोस् भनेर होइन मैले भनिदिएको हो, सबै सबै तरिकाले भनेको। किनभने मलाई पनि होइन जस्तै क्वेसनहरू यता चाहिँ आउँदाखेरि होइन कति इन्टरभ्यू दिँदाखेरि कामको लागि मलाई पनि त्यस्तै त्यस्तै होइन कहाँ कहाँबाट कहिले यो कहिले यो त्यस्तो यस्तो क्वेसन चाहिँ सोध्नुहुन्थ्यो क्या। सो मैले चाहिँ आफूले बुझेर होइन एक्सपिरियन्स गरेर अनि मैले चाहिँ इन्टरभ्यूमा के के सोध्छन् भनेर यो चाहिँ मैले प्रश्नहरू भनेको छु है। र तपाईँले अब यसको प्रश्नको एन्सरमा पनि के भन्नुपर्छ भनेर होइन तपाईँले चाहनुहुन्छ भने तपाईँ चाहिँ कमेन्टमा मलाई भन्नुहोस् कि मलाई एन्सर पनि भनिदिनु होला, एन्सर बुझ्न चाहन्छु के हुन्छ भनेर एन्सरको लागि मलाई कमेन्ट गर्नु होला। म चाहिँ तपाईँलाई यसको एन्सर पनि होइन नेक्स्ट भिडियोमा बनाएर म चाहिँ अपलोड गर्छु। सो गाइज आजको लागि यति नै हो। सो हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा।